नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी खास गरी विदेश पढ्न जाने विद्यार्थीहरूको सन्दर्भको कुराकानी गर्छौँ। नेपाल सरकारले पछिल्लो पटक कक्षा 12 सम्म शिक्षा ऐनले र पछिल्लो पटक जारी संविधानले नै माध्यमिक शिक्षा भनिसके पछाडि त्योभन्दा पछाडि मात्रै विदेश अध्ययनमा जाने विद्यार्थीहरूका लागि अब अनुमति दिने, त्योभन्दा अगाडि नदिने भनिरहेको सन्दर्भमा केही विषयहरू र भाषा परीक्षाको विषयमा, भाषाको विषयमा पनि अहिले शिक्षा मन्त्रालयले रोक लगाएको विषय बाहिर आउँदै गर्दा शैक्षिक परामर्श सङ्घ नेपालको नाममा विद्यार्थीहरूलाई परामर्श दिने र विदेश पढ्न जाने सहजीकरण गरिरहेको इक्यानले भने यो विषयमा विरोध जनाएको छ, आपत्ति जनाएको छ, विद्यार्थीहरू अलपत्र परे भनेको छ। भएको चाहिँ के हो? आज हामी इक्यानका पूर्व अध्यक्ष हुनुहुन्छ राजेन्द्र बरालसँग यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। स्वागत छ राजेन्द्रजी।
हस्, धन्यवाद।
तपाईँहरू पछिल्लो पटक फेरि सरकारसँग एकचोटि आक्रोशित हुनुभएको छ, तपाईँहरूको व्यवसायलाई के धराप पारिदिने काम भयो कि क्या हो?
हाम्रो व्यवसायभन्दा पनि बाल बालिकाहरूको वा विद्यार्थीहरूको हकितलाई कुण्ठित गरिने कार्यहरू भयो। विश्वमा कुनै पनि देश छैन जहाँ एउटा व्यक्ति पढ्न पाउने अधिकारबाट वञ्चित गर्ने। नेपाल पढ्न नदिनु होइन, पढ्न नदिनु नै हो नि, इच्छा अनुसारको शिक्षा स्वदेश होस् या विदेश, जहाँसुकै गरे पनि उसले अध्ययन गर्न सक्नुपर्छ।
नपढ्नु, पढ्न नदिनु त कहाँ भनेको छ र शिक्षा मन्त्रालयले नि।
र यति मात्रै भनौँ, नेपालबाट विदेशमा अध्ययन गर्न जाँदाखेरि 2% कर तिरेका छन्। त्यो कर तिरिसकेपछि जसको भिजा रिजेक्सन छ, भिजा रद्द भइसकेपछि त्यो कर फिर्ता गरिँदैन। अनि हुने मान्छेहरू नै विदेश जान खोज्ने हो। यसलाई त व्यवस्थित कसरी बनाउने वा नेपालबाट विदेशमा पढ्न जाने विद्यार्थीहरूले जसले सेल्फमा जान्छ त्यसले तिरेकोबाट चाहिँ गरिब जेहेन्दार विद्यार्थीलाई स्कलरसिप कसरी प्रोभाइड गराउने, नेपालमा यसलाई समकक्षता कसरी दिलाउने, त्यसको फ्याकल्टीहरू, स्ट्रक्चरहरू, लोकेसनहरू कस्तो छ भनेर यसले अनुगमन गर्नुपर्छ। जस्तो भुटानमा त्यही गर्छन्। भुटानबाट चाहिँ विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई लगानी गर्छन् र त्यो ठाउँमा गएर उनीहरूले मोनिटरिङ गर्छन्, अनुगमन गर्छन् र उनीहरूले फेसिलिटेट गर्छन्। अनि हामी चाहिँ नेपालमा एकतिर निजी क्षेत्रमा चाहिँ खैँचिएर स्कुलहरूले कलेजहरूले यो गर्यो भनेर बन्देज लगाउन खोज्ने, अनि सामुदायिक स्कुललाई र सरकारी स्कुललाई राजनीतिकरण गर्ने, दक्ष चाहिँ शिक्षकहरू लगायतका टिचिङ मेथडहरू नराख्ने, अनि विदेशमा अध्ययन गर्न जान खोज्दा अभिभावकले पठाउँछु, यो राज्यलाई धेरै चाहिँ एकदम दायित्व बढी भयो, उत्तरदायित्वबाट म मुक्त गराउँछु भनेर विदेश पठाउन खोज्दाखेरि वा पढ्न पठाउँछु भन्दाखेरि के को आपत्ति? यसलाई व्यवस्थित किन नगर्ने?
तर यो विषयको आपत्ति त अहिले पीडा कसैले भोगिरहेछ भने विद्यार्थीले होला, अहिले पीडा कसैले भोगिरहेछ भने इच्छुक अभिभावकले होला। तपाईँहरू त जो तपाईँहरू कहाँ आएर हामी पढ्न जान्छौँ भन्छन् उनीहरूलाई सहजीकरण गर्ने मात्रै हो, होइन?
हो,
अब हुन चाहिँ तपाईँहरूलाई भन्न चाहिँ के भन्छन् भने कामदारहरू पठाउने, कामदारकै नाममा वर्क पर्मिट लिएर कामदार पठाउनेहरू म्यान पावर, होइन? तपाईँहरू पनि विद्यार्थीका नाममा पढ्न र काम गर्न पठाइदिने म्यान पावर नै हो भन्छन्, होइन? तथापि आपत्ति गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, विरोध गर्नुपर्ने त अभिभावक र विद्यार्थीले थियो। तपाईँहरूले विरोध गरेर आपत्ति गरेपछि र कोकोलो मचाएपछि त यो त व्यापारकै कुरा, व्यवसायकै कुरा भयो नि।
यो तिनटै कुरा जोडिएको छ। म व्यवसायी हो, व्यवसायले आफ्नो नाफा घाटाहरूलाई लुकाउन हुँदैन, होइन?
विद्यार्थी व्यवसायी हो भन्नुहोस् न।
त्यही कारणले म व्यवसायी हो, व्यवसायको पनि
देशले निःशुल्कमा शिक्षा उपलब्ध गराउँछु भन्दा भन्दै विद्यार्थीलाई बाहिर पठाइदिएर पैसा कमाउने,
हो, म ढाँट्दिनँ, व्यवसाय हो, व्यवसायको लागि पनि यो हकितको आवाज मैले उठाइरहेको छु म पूर्व अध्यक्षको नाताले। र सँगसँगै व्यवसायसँग को जोडिएको छ भन्दा अभिभावक र विद्यार्थी जोडिएको छन्।
त्यही त। त्यो अभिभावक त सडकमा आएको छैन, त्यो अभिभावक त सञ्चार माध्यममा आएको छैन, त्यो विद्यार्थी त सञ्चार माध्यममा आएको छैन,
अभिभावकले विरोध गरिसक्नु भएको छ। अभिभावक महासङ्घको संयोजक सुप्रभात भण्डारीले विरोध गरिसक्नुभयो, नेपाल टेलिभिजनमा समाचारमा भनिसक्नु भएको छ कि यो सरकारको गैर कानुनी क्रियाकलाप हो, यसरी पढ्न जान रोक्नु हुँदैन, किनभने आफैले सूचना जारी गर्ने एकाडेमिक ब्रिज कोर्सको लागि, ल्याङ्ग्वेजको लागि र स्नातकको लागि भनेर सूचना जारी गर्ने दिन्छौँ भनेर जब विद्यार्थी बिहान 5 बजेदेखि त्यहाँ गएर लाइनबद्ध हुने अनि पैसा तिरेर जब 11 बजे त्यो एउटा कर्मचारीको ढोका पुगिसकेपछि अब तिमीले यो कुराहरू जान सक्दैनौ भन्ने, अनि किन नोटिस यो छ, तिमीले यो किन गर्यौ भन्दाखेरि माथिको आदेश, माथि भनेको होइन स्वर्गबाट चाहिँ कसैले आदेश दिएको हो कि होइन भने को हो त त्यो जिम्मेवारी व्यक्ति भने यी कुराहरूलाई त मध्यनजर राखेर जानुपर्छ नि।
त्यो चाहिँ दिन्छौँ भनेर।
अनि एकतिर आफैले जारी गर्ने नीति नियमहरू बनाउने अनि अर्कोतिर त्यसलाई चाहिँ फेरि बर्खिलाफ गर्नेताले अगाडि बढ्नु भनेर चाहिँ यो राज्यको औचित्य होइन।
तर एउटा सरकारले अहिले जारी गरेको महेश्वर शर्माको नाममा जारी गरेको परिपत्र एकपट्टि छ, त्यो मैले पनि पढाएको छु, तपाईँले नि हेर्नु भएको छ, सञ्चार माध्यममा पनि आएको छ। दोस्रो विषय चाहिँ सरकारले आज भनेको, यसमा त तपाईँको आपत्ति छैन होला, सरकारले आज भनेको चाहिँ 12 कक्षासम्म शिक्षा ऐनले र पछिल्लो पटक संविधानले यो चाहिँ विद्यालय शिक्षा हो, माध्यमिक शिक्षा हो भन्यो 9-12, होइन?
त्यस कारणले 12 कक्षासम्म चाहिँ जान नदिने विदेश भन्ने कुरामा आपत्ति छ।
एउटा कुरा चाहिँ सोच्नु परेको छ, जस्तो नेपाल सरकारले आफैले बनाएको कानुन कन्फ्लिक्टमा छ। एकतिर यहाँले भनेको जस्तो शिक्षा ऐनमा प्रष्ट रूपमा +2लाई माध्यमिक शिक्षा भनेर ग्रहण चाहिँ त्यसलाई प्रचार गरिएको छ, लेखिएको छ भने अर्कोतिर तपाईँको चाहिँ छात्रवृत्ति ऐनमा दफा तपाईँको 3 को 2 मा चाहिँ स्पष्टीकरण भनेर लेखिएको छ कि +2 सम्मलाई उच्च शिक्षा, +2लाई उच्च शिक्षा मानिनेछ भनेर लेखिएको छ।
लेखिसक्यो, आठौँ संशोधनमा त्यो लेखिसक्यो।
भनेपछि कानुन त
छात्रवृत्ति ऐन भनेको 2021 को हो।
21 को
छात्रवृत्ति ऐनको पछिल्लो संशोधन 2072 हो।
हो,
2072 को असोज 3 मा संविधान जारी भयो। त्यो संविधानको अनुसूची 8 मा हामीले कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक मानेर त्यसको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिइसक्यौँ। संविधानभन्दा माथि ऐन हुँदैन सर, नियमावली पनि हुँदैन, तपाईँ पनि हुनुहुन्न, सकिगयो नि।
त्यो कुरालाई हामी ग्रहण गरौँला, तर संशोधन गर्नुपर्ने चिजहरूलाई दिन पर्यो नि त।
ती 16 वर्षका 18 वर्षका बच्चालाई विदेश पठाएर तपाईँलाई पैसा किन कमाउनु पर्यो?
होइन, हामीले बच्चाहरूलाई विदेश पठाउन खोजेकै छैनौँ, तर कोही मान्छे विदेशमा बसेका छन्, उसको परिवार त्यहाँ छन्, आफ्नो बालबच्चा म लान्छु पढाउँछु भन्न पाउने कि नपाउने त?
त्यसो भए मानौँ त, एउटा कुरा मानौँ त, त्यसमा त किन जानु पर्यो र तपाईँको एजुकेसन कन्सल्टेन्सीमा?
होइन, हामीसँग आउनुपर्छ भन्ने छैन। अहिले त अब राजेशजीले के बुझिदिनु पर्यो भने हाम्रो व्यवसाय टिकाउनलाई हामी कोलाहल मचाएकै छैनौँ।
बुझेकै त्यही छ भने, बुझेकै त्यही छ हो भन्नुहोस् न।
हामी त एउटा स्टेजमा आइसकेका छौँ जुन स्टेजबाट राज्यले भोलि टोटल्ली यो कुराले तिमीहरू गैर कानुनी छ, यो आधारले यो ठिक छैन भनेर व्यवसाय रोकिदियो भने पनि हामी अर्को ठाउँमा कुनै व्यवसाय सञ्चालन गरेर वा कुनै ठाउँमा आबद्ध भएर बाँच्न सक्छौँ।
रायनजी, तपाईँ व्यवसाय सञ्चालन गर्न सक्नुहुन्न भने होइन, तपाईँ चाहिँ कलेज पढाउने, कलेज चलाउने, विभिन्न ठाउँमा आबद्ध हुनुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा मेरो चिनजानको पनि मान्छे हो, मेरो त्यहाँ प्रश्न भएन क्या। मेरो प्रश्न चाहिँ हामी के भन्छौँ भने नि, मलाई नाफा हुन्छ भने सबै चिज बिग्रिए पनि हामी चुप लाग्छौँ। सरकारले निःशुल्कमा कामदारलाई विदेश पठाउँछु भन्दा होइन पैसा लिएर पठाऊँ भन्ने आन्दोलन गर्ने देश हो क्या यो। अनि सरकारले 12 कक्षासम्मका विद्यार्थी स्कुलका हुन्, संविधानको अनुसूची धारा 31 को 2 मा हामीले आधारभूतसम्मको शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिकसम्मको शिक्षा निःशुल्क र धारा 51 मा उच्च शिक्षा पनि निःशुल्क बनाउँदै जाने भनेर हामी लेखिसक्यौँ। अब सरकारले म शिक्षा दिन्छु विदेश पठाउन मेरा नागरिक र यहीँ गुणस्तरीय शिक्षा दिन्छु भन्दा राजेन्द्र बराललाई चाहिँ होइन विद्यार्थी बाहिर गइदिनु पऱ्यो, मलाई कमिसन आउँछ किन भन्नु पर्यो
त्यो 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 आपत्तिमा बोलेकै छैन।
त? टुङ्गो लगाऊँ न त, 12 सम्म हामी मान्यौँ भन्नुहोस् न त।
हामीले त्यो हामीले त के प्रश्न भनेका छौँ भने कोही अभिभावकहरूले विद्यार्थीहरू म बाहिर बस्छु, विदेशमा बस्छु, परिवार छौँ, बच्चा मात्रै यहाँ छोड्दा गाह्रो हुन्छ, लान्छौँ भन्दाखेरि पाउनु पर्यो भन्ने एउटा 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 भनाइ मात्रै हो, हाम्रो एउटा भनाइ मात्रै हो।
त्यो विभिन्न प्रक्रिया हुन्छ भने उसको भिजाको प्रक्रिया हुन्छ, उसको चिल्ड्रेन उसले अडप्ट गरेर लिएर जानुपर्ने हुन्छ।
तर हामीले के भनेका छौँ भने अहिले हामीले +2 भन्दा तलकोलाई देऊ भनेर हाम्रो आवाज उठाएकै छैनौँ। हामीले यति मात्रै भनिरहेको छौँ, हामीले यति मात्रै भनिरहेको छौँ।
त टुङ्ग्याउँ न, त्यहाँ टुङ्ग्याउँ न, पख्नुहोस् न, पख्नुहोस् रायनजी, इक्यानको तपाईँ पूर्व अध्यक्ष, यो पेसामा यत्रो लामो समय लाग्नुभयो, एउटा चिज टुङ्ग्याउँ न त, तपाईँ यो मुलुकको विद्वत नागरिक हो होइन? यो मुलुक बनाउने जिम्मेवारी तपाईँको, मेरो, हामी सबैको काँधमा छ। ती बालबालिका जो आज तपाईँले देख्नुभयो नि विभिन्न देशमा गएर ती 16 वर्षका, 17 वर्षका, 18, 19 वर्षका विद्यार्थीहरू ट्रेनको झ्यालमा चाहिँ मेरो निन्द्रा पनि पुगेको छैन, मैले राम्रो खाना पनि पाएको छैन, मेरो काम पनि छैन, मेरो बिचल्ली भयो, म कसरी देश फर्किने भनेर रोइरहेको भनेर हामीले देखायौँ नि। तपाईँहरूले त वास्तवमा भन्ने नि ती विद्यार्थीको आँसुले तपाईँहरूलाई पिरोल्दैन, पठाउने बेला पढ्न भनेर पठाउने अनि काम लगाइदिने।
एउटा कुरा राजेनजीले के बुझिदिनु पऱ्यो भने, होइन, राजेनजीले एउटा कुरा के बुझिदिनु पऱ्यो भने नि, एउटा कुरा हामीले अहिलेसम्म परामर्श दिँदाखेरि तिमीलाई काममा पठाउँछु, यो कम्पनी हो, यति घन्टा काम गर, यति तलब आउँछ भनेर हामीले कसैलाई भनेका छैनौँ।
तपाईँलाई थाहा छ कि छैन? तपाईँले पठाएका विद्यार्थी त्यहाँ गएर काम गर्छन्, पठाउने बेलामा पढ्न भनेर पठाउने, त्यो त अभिभावकको पनि दोष।
हामीले होइन होइन होइन, तपाईँले के बुझिदिनु पऱ्यो भने हामीले पढ्नको लागि पठाएका हुन्छन्।
त्यही त
पढ्दाखेरि इन्टरनेसनल स्टुडेन्टले काम गर्न पाउने राइट छ, विकली 20 आवर्स हो। त्यो कुरालाई फलो गरेर आफ्नो क्षमता अनुसार गर्छ भने आपत्ति छैन।
कि तपाईँलाई म
तर
10वटा विद्यार्थी अहिले भर्खर खडा गरिदिन्छु जो 20 आवर्स होइन 18 आवर्स काम गर्छन् दिनमा, 20 आवर्स त हप्ताको हो त्यो।
त्यो त हाम्रो समस्या होइन नि प्रभु। एउटा कुरा तपाईँले के बुझ्नु, राजजीले होइन राजजीले होइन
तपाईँले भर्खर भने होइन, भुटान आफैले पठाएका विद्यार्थीहरू, आफ्ना विद्यार्थीहरू भुटानले खालि पठाउँदैन, भुटानले पठाएका हुन त उसको त जम्मा पपुलेसन 3.5 लाख हो।
होइन राजजी, मैले एउटा कुरा तपाईँलाई के आग्रह गर्छु भने, मैले एउटा होइन मैले एउटा कुराहरू आग्रह के गर्छु भने, होइन म तपाईँलाई एउटा कुराहरू के आग्रह गर्छु भने, नेपालका अभिभावकहरू यस्ता हुनुहुन्छ कि मेरा छोराछोरीहरूलाई 2 वर्षको कोर्समा पठाएको, 3 वर्षको कोर्समा पठाएको, तिमीलाई खर्च पुग्यो कि पुगेन, सेकेन्ड सेमेस्टरको फी मैले हालिदिनु पर्ने के छ भन्दैनौँ।
ती विद्यार्थी विदेश गएर काम गर्दाखेरिमा त्यहाँ के भइरहेछ हेर्छ, तपाईँ त पैसै लिएर पठाउनुहुन्छ।
हामीले के भन्छौँ, फलानाका छोराछोरी छिमेकीले यति पैसा पठाए, तिमीले चाहिँ किन नपठाएको भनेर हामी प्रेसर दिन्छौँ। हो, त्यसको सुन्नुहोस्, मैले भन्न खोजेको हो, राज्यले थाहा पाएन।
हो, यो कुरो राज्यले थाहा पायो र राज्यले के भन्यो भने, रायनजी सुन्नुहोस् न, मेरा 18 वर्षसम्मका नागरिकहरूलाई मैले संविधानमा ग्यारेन्टी गरिसकेँ, त्यसकारण म यही देशमा गुणस्तरीय, यो मुलुकभित्रको शिक्षा गुणस्तरीय कसरी बनाउने, सर्वसुलभ कसरी बनाउने, त्यो छलफल गरौँ न। हामी बाहिर पठाउन पाऊँ, किनभने त्यो बापत हामीलाई कमिसन आउँछ नभन्नुहोस् न त, त्यो टुङ्ग्याम न कुरा, त्यो अभियान चलाऊँ न।
होइन, अब होइन, यो मन्त्रालय र होइन राज्यलाई म प्रष्ट रूपमा के अनुरोध गर्न चाहेँ भने तपाईँ पनि प्याप्सनको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ र सँगसँगै पत्रकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ भने र सँगसँगै मन्त्रालयले पनि एउटै कुरा गरौँ क्या। अहिले मैले बस चलाइरहेको, अहिले हामीले बस चलाइरहेको विषय भनेको एसएलसी सक्ने बित्तिकै विदेश जान पाउनुपर्छ होइन।
मैले बुझेँ 12सम्मको कुरो तपाईँ निष्कर्षमा पुर्याउनुहोस् न त, तपाईँको धारणा निष्कर्षमा पुर्याउनुहोस् न, अनि दोस्रो एजेन्डामा जाऊँ।
अहिले त्यही त है, त्यही त ल ठिक छ। 12 कक्षासम्म म पनि यो कुरा तयारी छु, 12 कक्षासम्म ऊ तयार छ,
इक्यान सहयोग गर्न तयार छ 12 कक्षासम्मका विद्यार्थीहरूलाई विदेश नपठाउने, यी गुणस्तरीय शिक्षा दिने?
नपठाउने हो। हामी किन तयार छौँ भने ऊ शैक्षिक के अरे यो उमेरले पनि पक्का भइसकेको हुँदैनन् र जानुभन्दा अगाडि हामीले के के कुराहरू ट्रेनिङ गराउनु पर्ने हो, उसलाई के के कुरामा दक्ष बनाएर पठाउनु पर्ने हो, पढ्नको लागि कल्चर सिकाउनु पर्ने हो कि चाहिँ स्किल सिकाउनु पर्ने हो कि होइन, ती सबै कुराहरू तपाईँको तयारी बनाएर 18 वर्षपछि हामी पठाउन सक्छौँ।
पक्का भइसकेका हुँदैन।
र तपाईँलाई अर्को पनि जनाऊ, विदेशमा पनि के छ भने 18 वर्षभन्दा तलको विद्यार्थीले अन्डर चाहिँ तपाईँको 18ले काम गर्न पाउँदैन क्या, काम गर्न पाउँदैन क्या, इलिगल रूपमा गर्छ त त्यो छुट्टै
सकेसम्म त 18 पछि नपठाऊँ, ठिक छ त। यो एजेन्डा यहीँ टुङ्ग्यौँ। इक्यान आज उपरान्त 12 कक्षाभन्दा तलका विद्यार्थीहरूलाई पनि विदेश पठाउन पाइयोस् भनेर आवाज उठाउँदैन, आन्दोलन गर्दैन, तिनलाई यहीँ पढाऊँ भन्ने कुरामा सहयोग गर्छ।
उठाउँदैन, सहयोग गर्छ।
2, सरकारले आजको दिनमा भनेको र ल्याउन लागेको विषय भने चाहिँ अब 12 कक्षा पास गरिसके पछाडि हाम्रो मुलुकको स्नातक है, हाम्रो मुलुकको चाहिँ स्नातक या स्नातकोत्तर पढ्नका लागि चाहिँ ठिक छ, हामी विद्यार्थीहरूलाई जान दिउँ भनेको छ, ठिक?
दुई ठिक ठिक, तर के बुझ्नु पर्यो भने +2 पछि जाने डिप्लोमा र एडभान्स डिप्लोमा पछि बल्ल कतिपय युनिहरूले क्रेडिट ट्रान्सफर गरेर लिन्छन्।
यसमा तपाईँको आपत्ति छ?
हामीले एउटा विदेशको प्रथा होइन, नेपालमा पनि होइन, हामी कहाँ त्यो छैन मात्रै होइन क्या।
त्यो चाहिँ विदेशको प्रथा हो, खास गरी अस्ट्रेलिया लगायतका मुलुकहरूमा त्यो प्रथा छ, हामी कहाँ त त्यो छैन नि त।
हामी अहिले नेपाललाई एजुकेसन हब बनाऊ र अन्तर्राष्ट्रिय विद्यार्थी नेपालमा ल्याउँ जसले अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको शिक्षा प्रणालीलाई ग्रहण गरौँ, अगाडि बढाउँ, हामी लाखौँ विद्यार्थी ल्याइदिन्छौँ भनेर हामी 12 वर्षदेखि 14 वर्षदेखि बहस गरिरहेछौँ। अनि शिक्षा होइन हामी भनिदिन्छौँ ल प्याप्सन हिसान होइन प्याप्सन हिसान तयार आजसम्म कति ल हामीले हजारौँ विद्यार्थी ल्याएको छौँ जो एमबिबिएस पढिरहेछन् आजको दिनमा।
ल्याइदिन्छौँ कहाँ भन्नुभएको छ, पठाइदिन्छौँ भन्नुभएको छ। आजसम्म कतिजना ल्याउनु भयो भन्नुहोस् न? आजसम्म यो मुलुकमा कतिजना विद्यार्थी तपाईँहरूले ल्याउनु भयो?
तपाईँले यो कुराहरू म प्रश्न भन्छु, नेपालको एमबिबिएसमा हेर्नु होला, एमबिबिएस पढ्ने न न न तपाईँहरूले एउटा समस्या छ क्या, नेपालमा कलेज खोल्न नदिने, कलेज खोल्न लायो भने मेडिकल कलेज खोल्न लायो भने मान्छे मराणासन भएर अनसन बस्दिने, अनि हामी होइन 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 त्यो त होइन होइन सुन्नुहोस् न, म मेडिकल कलेजको लगानीकर्ता होइन, मैले त्यसरी बहस गरिरहेको छैन।
कहाँ? नेपालमै बङ्गलादेशमा रोइरहेको मान्छे देख्नु भएन? तपाईँ मेडिकल कलेज चाहिँ अनामनगरको मान्छे बस्ने अँध्यारो कोठा किन खोल्न पर्यो त? कर्णालीमा किन खोल्न सकिन्न?
मैले भन्नु खोजेको के हो भने राज्यको काम के हो, त्यो देशमा बस्ने नागरिकलाई, त्यो देशमा बस्ने व्यक्तिहरूलाई, त्यो देशमा बस्ने व्यवसायहरूलाई व्यवस्थित गर्ने होइन र? त्यसलाई कहाँ कमी कमजोरी छ नीति निर्माण गरेर त्यसलाई व्यवस्थितताले सुचारू गर्ने होइन र?
होइन, यहाँ कन्ट्रोभर्सी भयो क्या, यहाँ विरोधाभास भयो क्या।
अनि त्यहाँ कहाँ किन चुक्ने? अनि तपाईँहरू भन्नुहुन्छ, सुन्नु न, तपाईँहरू भन्नुहुन्छ एकचोटि परीक्षा दिँदाखेरि 10,000 विद्यार्थीहरूले तपाईँको प्रवेश परीक्षा दिन्छ, नेपालमा पढ्न पाउने जम्मा 1000 विद्यार्थी होइन, जब 600-700 विद्यार्थीभन्दा पढ्न पाउँदैन, सिट घटाइरहेछ।
रायनजी सुन्नुहोस् न, रायनजी राइट।
अनि त्यो विद्यार्थीको चाहनालाई कुण्ठित बनाएर विदेश पनि पढ्न नजाऊ भनेर रोकिरहन सक्छ?
तर तपाईँलाई एउटा तथ्याङ्क, तपाईँसँग भएको एउटा तथ्याङ्क भनिदिन्छु म।
तपाईँ भन्नु त बगिरहेको पानीलाई तिर्सु
मलाई रमेशनाथ पाण्डेले भन्दै हुनुहुन्थ्यो, उहाँसँगको संवाद आज राति हामी सोमबार राति 9 बजे बजाउँदैछौँ। उहाँले मुलुकको विद्यार्थीकोदेखि लिएर परराष्ट्र मामिलाका महत्त्वपूर्ण कुरा भन्नुभएको छ आज रातिको संवादमा, होइन? त्यहाँनिर 10 वर्ष, यो विगत 12 वर्षमा 10 लाख विद्यार्थी विदेश गएछन्, 200 अर्ब पैसा गएछ है। त्यो 200 अर्ब पैसा यहाँ हुने भने मुलुकको काया पलट हुन्छ। हामी किन विद्यार्थी विदेश पठाउन प्रोत्साहित गर्ने त?
हो, दुईटा कुरा हेरौँ यसमा होइन
तपाईँ 500 जनाको, 1000 जनाको, 2000 जनाको व्यवसाय चल्छ भनेर विद्यार्थीलाई विदेश जान प्रोत्साहित गर्ने कि यहीँ पढ्न प्रोत्साहित गर्ने?
होइन अब राजेन्द्रजीले के बुझिदिनु पर्यो भने हामीले स्टेजमा पुग्ने बित्तिकै, कुनै क्यामेरा देख्ने बित्तिकै गोहीको आँसु बगाएर विदेशमा युवाहरू विदेशिए, तातो घाममा काम गरे, दुःख पाए, अनि विदेशमा साना साना छोरछोरीहरू पठाएर अरबौँ गयो भनेर गोहीको आँसु हालेर नझारे हुन्छ त, गयो आएको पनि छैन।
दुःख पाए गयो नि त, त्यो विद्यार्थी आएनन्,
हेर्नु न रिमिटेन्स कति आयो। एउटा गाउँमा भएको बच्चालाई बाबुआमाले पढोस् पनि र सँगसँगै आफ्नो एजुकेसन सस्टेन पनि गरोस् भनेर पठाएको ठाउँमा आज उनीहरूको आर्थिक हैसियत कसरी वृद्धि भयो हेर्नु पऱ्यो नि त।
त्यो ठिक छ,
ती नेताहरूले होइन होइन फर्केर आयो त बाटोमा बनाउनु पऱ्यो नि।
तर ऊ फर्केर आएन क्या। सुन्नुहोस्, म 4 दिन अगाडि, सुन्नुहोस् न, म 4 दिन अगाडि पशुपति वृद्धाश्रममा गएको थिएँ।
सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरो अनुरोध गर्छु कि 1 करोड रुपियाँ
त्यहाँ एकजना बुवासँग मेरो भेट भयो, उहाँसँग मैले कुरा गरेँ।
कुराकानी गर्ने क्रममा मैले छोरालाई मेरा घर खेत सबै राखेर अमेरिका पठाएँ बाबु। अमेरिका गइसके पछाडि छोरो त्यहीँ पढ्यो, सुन्नुहोस् है, छोरो त्यहीँ पढ्यो, पढ्ने क्रममा उहीँ बिहे गर्यो, म बेला बेलामा जाने आउने पनि गरेँ। अन्तत छोराले त्यहीँ घर किन्यो, गाडी किन्यो, परिवार बनायो बाबु, र म अन्तिममा आएर वृद्धाश्रममा आएर बसेँ।
ए राजनजी, घटना काहीँ काहीँ केही घटिन्छन्, त्यसलाई होइन होइन के घटिन्छ, होइन होइन त्यस्तो हो भने तपाईँहरूलाई भनिदिन्छु ल, सुरुवात गरौँ नि त, सुरुवात गरौँ कि मन्त्री सचिव मुख्य सचिवदेखि तलसम्मको हाई लेभलका छोराछोरीले विदेशबाट नेपाल फर्काउनुहोस् त, देखाउनुहोस् त, आज देखाउनुहोस् न।
बुवाले भन्नु केही होइन, यो प्रतिनिधि घटना हो। सुरु गर्दा त तपाईँहरूले राजनीतिक पहुँच प्रयोग गरेर त्यस्ता कुरालाई त निषेध गरिहाल्नुहुन्छ नि।
तपाईँलाई मैले भन्न खोजेको हो, आज सुन्नुहोस्, एउटा विद्यार्थीको लगानी ब्याज्न सक्दाखेरि 1 करोड रुपियाँ हुन्छ, नेपालबाट पठाओस् वा आफैले कमाएर पढोस्, तर त्यो एजुकेटेड भएको भए इन्टरनेसनल मापदण्डमा आधारित भएको शिक्षा प्रणाली ग्रहण गरेर ऊ क्वालिफाइड भएको हुन्छ राजनजी। दोस्रो, उसले आफूले आफै सस्टेन हुनुपर्छ भनेर स्किल लिएको हुन्छ।
ऊ उहाँ क्वालिफाइड भयो, यो मुलुकलाई के फाइदा भयो त्यो कुरो गरौँ न।
तेस्रो सुन्नु न, तेस्रो उसले ज्ञान होइन होइन सुन्नु, के काम होइन।
ऊ फर्किएर आएर यो देशमा चाहिँ के काम गर्यो?
आज तपाईँहरू जसले पनि हामी के एनआरएन आउने बित्तिकै रातो कार्पेट किन ओछ्याउँछौँ? त्यो के एनआरएनले चाहिँ दक्ष भएर धनी भएर सिप भएर होइन होइन कसरी ल्याउँछ छोडिदिनुहोस् न, त्यो तपाईँ र होइन होइन त्यो तपाईँ र मेरो कुरा होइन क्या, कसरी ल्याउँछन्, किन ल्याउँछन्, कहाँ ल्याउँछन्, कसले ल्यायो भनेर ल्याउँछन्, छोडिदिनुहोस् अहिले त्यो।
उधारो पैसा ल्याउँछन् उनीहरू, उधारो पैसा, पैसा त ल्याउँदैनन्, उधारो ल्याउँछन् भन्ने छ। ठीक छ,
तर मैले एउटा नागरिक भएर भावमा नबगौँ न, राज्यको नीति र राज्यले गर्न खोजेको कुराहरूमा बगौँ न।
मेरो भावमा होइन, भावमा होइन, भावमा होइन।
मैले भन्नु खोजेको तपाईँले के भने सुन्नु न, होइन मैले तपाईँलाई भन्नु खोजेको हो, मैले
सुन्नुहोस् न, सुन्नुहोस् न, म एउटा तपाईँलाई रायनजी, म भावमा कुरा गरिरहेको छैन। म एउटा त्यस्तो बाउ हुँ जसले जन्मेदेखि भात खान नमान्दा आफ्नै हातले खुवाइदिने, बिरामी हुँदा रातभरि नसुतिकन छोरीको हेरचाह गर्ने बाउ, जुन बाउले त्रिभुवन विमानस्थलको ढोकाबाट छोरीलाई बिदा गर्दा जीवनमा कहिले म रोएको छु भने त्यही दिन मात्रै रोएको छु, त्यो अरू कारणले होइन, अब मेरो छोरी फर्केर आउन्न होला भनेर म रोएको। रायनजी, तपाईँलाई थाहा छ यो घटना है। अनि हामी ती विद्यार्थीलाई पठाउने कुरामा यति धेरै किन यो प्रकारको चाहिँ बल गर्ने भने क्या
अब होइन मैले चाहिँ राजनजीलाई मैले के अनुरोध गर्न खोजेँ भने नि, जसले ज्ञान धन र सिप आर्जन गरेका छन् त्यस्ता व्यक्तिहरूलाई नेपालमा ल्याउनको लागि अभियान चलाउन।
हो?
मैले भन्न खोजेँ तपाईँलाई के भने, मैले भन्न खोजेको सुन्नुहोस् न, कसले भनेको छैन, हामीले भनेको छौँ होइन।
त्यो कुरा कहिले भन्नुभयो? तपाईँ त सङ्ख्या गन्ने हुनुभयो नि। आजको दिनमा मेरोबाट कतिजना गए र मेरो खाता कति भयो
ए राजनजी, चोरले चोर्छ, एकतिर बम ब्लास्ट गर्छ एउटा बदमासले, त्यो पुलिसलाई दोष दिने काम नगरौँ न। त्यस्तै हो अहिले भन्नु खोजेको के, अभिभावकले पठाउँछन्, विद्यार्थी जान्छ, अनि व्यवसायले किन दोष भने के?
भन्नुहोस् न।
तर तपाईँले भन्नुहोस् न, होइन तपाईँले भन्नुहोस्, होइन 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 म तपाईँलाई होइन होइन सुन्नु सुन्नु, एउटा बृहस्पति झुटो हुन्छ राजनजी, एउटा बृहस्पति झुटो हुन्छ।
तपाईँ टेबलमा बसेर भन्नुहोस् त, सकेसम्म विद्यार्थी विदेश पठाउनु हुँदैन, हाम्रो युनिभर्सिटी राम्रो बनाउने हो, चोरेर ल्याएको पिएचडीबाट युनिभर्सिटीमा काम गर्ने होइन भन्नु न।
म तपाईँलाई क्लियर के भन्छु भने, एक सुन्नु होइन होइन 1 करोड रुपियाँ एउटा विद्यार्थीले लगानी गरेर पढेको हुन्छ भने नेपालमा अब उसलाई अवसर दिन पर्यो।
मैले तपाईँलाई कहाँ झुट भनेको छु र? ठिक छ,
नेपालमा आएर ऊ कुन ठाउँमा जब गर्ने हो, कुन ठाउँमा एप्लिकेसन सबमिट गर्नुपर्ने हो, उसको चाहिँ तपाईँको पोस्ट के हुन्छ, त्यो खै प्रावधान छ, प्रावधान छ नेपालले।
एउटा प्रश्न सोधौँ तपाईँलाई, एउटा प्रश्न सोधौँ।
आज तपाईँलाई भन्छ इन्डियामा सुन्नु न,
तपाईँको कन्सल्टेन्सीले, तपाईँको ब्रिलियन्ट कन्सल्टेन्सीले कति वर्ष भयो तपाईँले चलाएको?
15 वर्ष भयो,
15 वर्ष। 15 वर्षमा औसतमा तपाईँलाई त डाटा किन राख्नु पऱ्यो र उनीहरूले दिने दिएर गइसकिहाले, तैँले डाटा छ भने, सम्झना छ भने कतिजना विद्यार्थी पठाउनु भयो?
त्यो त अब मैले हेर्नै पर्छ, भन्न सकिँदैन, हुन सक्ला, धेरै फर्केका छन्, धेरै फर्केका छन्, छ धेरै फर्केका छन् र फर्केर आएर नो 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 होइन होइन यसरी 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 सुन्नु न, यसरी यो चाहिँ कस्तो हुन्छ भने मैले भने यसरी आरोपित मात्रै बनाउनु भने चाहिँ व्यावसायिक धर्म होइन।
मानव 500 अथवा मानव 1000, कतिजना फर्किए? राख्नु भएको छ तथ्याङ्क? भेट त बाबामा भेट्न फर्किया होला, दसैँ मान्न फर्किया होला, आरोपितै छैन, यथार्थ कुरा छ।
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, नेपाल सरकारको उद्योग मन्त्रालयबाट सर्टिफिकेट दिने, शिक्षा मन्त्रालयले अप्रुभल दिने, राज्यलाई कर लिनको लागि अर्थ मन्त्रालयबाट चाहिँ तपाईँको चाहिँ करदाता प्रमाणपत्र दिने, काम गर भन्ने, अनि कर तिरेन भनेर एकतिर पेल्ने, अनि नेपाली जति पनि युवाहरू विदेश पठायो भने अर्कोतिर पेल्ने, त्यो नेपाली नागरिक होइन, त्यो व्यवसाय गर्न पाउँदैन। आज तपाईँलाई भनौँ के, तपाईँ पनि होइन होइन तपाईँ पनि होइन तपाईँ पनि नो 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 मैले त्यो भन्नु खोजेँ होइन, तपाईँ पनि के बेरोजगार भत्ता बाँडोस् अन्त त्यो युवा विद्यार्थीहरू कुलकुलाउँदा कोपिलाहरू फक्रन दिनुपर्ने ठाउँमा त्यो भत्ता खाएर कुन्जिएर बसोस् भन्न चाहनुहुन्छ होइन भने
तपाईँ एउटा भ्रममा नबस्नुहोस् न। म सरकारले गरेको काम ठिक छ भनिरहेको छु, म सरकारले आज जे गरिरहेको छ कहाँ ठिक भनिरहेको छु र? ठिक छ। अहिले भएको फरक चाहिँ तपाईँहरूले भनेको चाहिँ युनिभर्सिटीमा जानु अघि, किनभने युनिभर्सिटीको कोर्स त महँगो हुन्छ होइन, त्यो अगाडि एउटा कुनै कलेजमा जाँदा उनीहरूले डिप्लोमा र एडभान्स डिप्लोमा, राइट, 2 वर्षको
यसमा दुईटा कुराहरू हेरिदिनुपर्छ। एउटा कुराहरू भनेको नेपाली नागरिक नेपालमा रहँदाखेरि नेपालको ल्यान्ड ललाई फलो गरेर त्यो अधिकारलाई उसले मान्नु पर्दछ। दोस्रो, जब हामीले भिजाको प्रक्रियामा जान्छौँ, एडमिसनको प्रक्रिया जान्छौँ भने त्यो देशको नीति नियम कस्तो छ त्यसलाई पनि फलो गर्नुपर्छ।
उसको शिक्षाको,
त्यही कारणले अहिले हामी नेपालको शिक्षा नीतिको मात्रै होइन, हामी अन्तर्राष्ट्रिय शिक्षा नीतिको बारेमा जोड्दैछौँ।
यो तपाईँले भनेको डिप्लोमा र एडभान्स डिप्लोमाको समस्या भएको चाहिँ अस्ट्रेलियालाई हो।
जहाँ नेपालबाट नेपालबाट 67वटा देशमा विद्यार्थीहरू जान्छन्। 67वटा देशमा जाँदाखेरि अहिलेको दुईवटा समस्या छ। दुईवटा समस्या भनेको एउटा समस्या जापानको लागि, चाइनाको लागि र तपाईँको चाहिँ गएर रसियाको लागि होइन, जर्मनको लागि जो मान्छे भाषामा दक्ष भएपछि मात्रै ऊ चाहिँ हायर एजुकेसनमा पढ्न जान पाउँछ। जस्तो नेपालबाट अहिले जापान जाने विद्यार्थीहरू भनेको 15 महिना कोर्स, 18 महिना कोर्स, 21 महिना कोर्स र 24 महिना कोर्स चाहिँ त्यहाँ गएर कम्प्लिट गर्छन् र त्यसलाई N2 भन्छ।
18 महिना 21, ती त भाषा मात्रै गरेर जान्छन् नि।
त्यो कम्प्लिट भइसकेपछि बल्ल ऊ हायर एजुकेसनमा पढ्न सक्छन् र त्यसपछि बल्ल उसको प्रोसेस सुरु भयो हायर एजुकेसनमा। त्यसमा सुन्नु न, त्यसमा स्कलरसिपमा जान्छन्।
त्यहाँ जानु अगाडि पख्नुहोस् न, त्यो विषय म तेस्रो विषयमा आउन खोजेको रायनजी, म त्यो तपाईँलाई समय दिन्छु।
अहिले त्यो कुराहरू रोकियो, अहिले त्यो कुरा रोकियो।
त्योभन्दा अगाडि मैले तपाईँलाई भन्न खोजेँ, सरकारको मान्छे र तपाईँहरूको फरक पऱ्यो। मैले सरकारको मान्छेहरूसँग पनि तपाईँसँग कुरा गर्नु अघि शिक्षा मन्त्रालयको मान्छेसँग कुरा गरेको थिएँ क्या मैले यो तयारीका क्रममा। उहाँहरूको भनाइ चाहिँ के छ भने त्यो तपाईँले जुन डिप्लोमा र एडभान्स डिप्लोमा भनेर पठाउनुहुन्छ नि, त्यसमा पनि नदिने, उन विद्यार्थी यहाँबाट सिधै युनिभर्सिटी जाने हुँदा दिने, नत्र नदिने भन्ने उहाँहरूको मनसाय देखिन्छ।
हो, अब तपाईँलाई अलिकति व्याख्या गर्छु है, म थोरै व्याख्या गर्छु, किनभने नेपालबाट अस्ट्रेलियामा डिप्लोमा 1 वर्षको, एडभान्स डिप्लोमा 1 वर्षको, 2 वर्षको कोर्स हुन्छ।
छोटोमा गर्नु होला, समय कम छ। त्यो पछि बल्ल उनीहरूले स्नातक पढ्न पाउँछन्।
2 वर्षको कोर्स कम्प्लिट गरिसकेपछि त्यो भनेको ट्युसन फी सस्तो हुन्छ, नेपाली विद्यार्थीको लागि अफोर्डेबल हुन्छ। र त्यो सकिएपछि एउटा त त्यो भोकेसनल कोर्स हो, चाहिँ स्किल चाहिँ कोर्स हो, त्यो सकिएपछि क्रेडिट ट्रान्सफर दिन्छ र ऊ युनिभर्सिटी जान्छ। त्यो युनिभर्सिटीमा गएर त्यो क्रेडिट ट्रान्सफर गरिसकेपछि 1 वर्ष 3 महिना वा 1 वर्ष 6 महिना गरिसकेपछि उसको ब्याचलर्स कम्प्लिट हुन्छ, जो 3 वर्षको कोर्स हुन्थ्यो।
भनेको 3 या 3.5 वर्षमा सकिन्छ।
सकिन्छ।
नेपालमै पनि डिप्लोमा त 4 वर्षको हुन्छ,
हामी भन्नु त्यसबाट विद्यार्थीलाई सहज पनि हुन्छ, सरल पनि हुन्छ, समय पनि जाँदैन र त्यहाँ ब्याचलर्स कम्प्लिट हुन्छ है।
उसको समय पनि गएन,
तर नेपालबाट सिधै तपाईँलाई म अर्को दुःख लाग्दो कुरा भन्छु, नेपालबाट जस्तो न्युजिल्यान्ड जानु पर्यो, त्यहाँ चाहिँ लेभल 5, लेभल 6, लेभल 7 भन्छ। ब्याचलर्स भनेको लेभल 7 हो, सुन्नुहोस् है। लेभल 5, लेभल 6 र लेभल 7 पढिसकेपछि ऊ बल्ल पोस्ट ग्रेजुएट पढ्न सक्छ। त्यही कारणले नेपालबाट +2 सकेको विद्यार्थीहरूलाई प्रायः ठाउँमा ब्याचलर्समा लिँदैन राज्य, लिँदैन।
सिधै दिँदैन।
किन लिँदैन भनेपछि अब भन्नुहोस् राज्यले, तिमीले बनाएका कोर्स, तिमीले अप्रुभल गरेका युनिभर्सिटीहरूको सिलेबसहरूलाई किन तपाईँको अन्तर्राष्ट्रिय मापदण्डमा ब्याचलर्स पढ्न पाउँदैन?
ओके, यो म सोध्छु, यो म सोध्ने भएँ।
त्यो कुराको खै बहस? त्यो कुराको बहस छ कि छैन?
अब तेस्रोमा आउँछु।
अब शिक्षा मन्त्रीज्यूले जवाब मलाई दिनु पर्यो, शिक्षा मन्त्रालयले निकायले त्यो भन्नु पर्यो।
ठिक छ, ठिक छ, शिक्षा मन्त्रीसँग सोध्नु भयो। अब तेस्रोमा आउँ। एउटा तपाईँहरूले विरोध गरिरहनु भएको थियो ब्रिज कोर्स, भाषा परीक्षा होइन लगायतमा पनि किन रोक गरे भनेपछि शिक्षा मन्त्रालयको यो एनओसी दिने शाखाको प्रमुख होला होइन त महेश्वर शर्मा, उहाँले यसमा कुनै रोक छैन भनेर निर्देशन दिनुभयो।
हजुर,
त्यो त सूचनै निक्ल्यो, तर त्यहाँ पनि रोकियो होइन।
हो, व्यवहारमा रोकियो माथिबाट।
अब माथिबाट भन्ने तपाईँले कहाँ स्वर्ग हो भन्नुभएको छ नि होइन, माथिबाट भनेर रोकियो।
हो हो।
अनि यो विषय पनि मैले कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने खालि भाषा मात्रै पढ्न जान चाहिँ नदिने भन्ने छ उहाँहरूको।
जापानको नियम चाहिँ के छ भने भाषा पढाउने बेग्लै कलेजहरू हुन्छन्, स्कुल हुन्छन् र ब्याचलर्स हायर एजुकेसन पढाउने बेग्लै युनिभर्सिटी र कलेजहरू हुन्छन्। त्यही कारणले तिनीहरूको बिचको सम्बन्धन जोडिएको हुँदैन। त्यसले गर्दाखेरि एउटै सिओई अफर हुँदैन। नेपालको शिक्षा मन्त्रालयको एनओसी शाखाको मान्छे चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने प्रथाको मान्छेहरू भए।
त्यही सिकेर होला क्या।
अहिले रिटायर हुन लागेको कर्मचारीलाई त्यहाँ राखेका छन्, उसले बुझेको छैन। एजुकेसनको लेभल बुझ्न पऱ्यो नि त, इन्टरनेसनल रूपमा के छ, अस्ट्रेलियाको एजुकेसन फ्रेमवर्क कस्तो छ, नेपालको के हो होइन, बुझ्न पऱ्यो क्या। मैले भन्नु खोजेँ नेपालमा अहिले तपाईँले अब भन्यो भने फेरि मैले आपत्ति हुन्छ, कसैको व्यवसायप्रति मैले अनादर गर्नु खोजेको होइन। नेपालमा पढेका अहिले डिप्लोमाहरू, नेपालमा पढेका केही ब्याचलर्सहरू ओपन कर्नाटक युनिभर्सिटीका चलाइरहेको छन् नि, त्यस्ताहरू विश्वमा एडमिसन लिँदैनन् कहीँ पनि। रामजी, त्यो ध्यान दिनु होला। आज अभिभावकले लगानी गरेका छन्, आज अभिभावकले लगानी गरेका छन्, त्यो लगानीको रिटर्न आउनुपर्छ।
3 लाखको पिएचडी पनि आउँछ यो देशमा।
यो शिक्षामा गरेको लगानी फिर्ता आउनुपर्छ, आउँछ। त्यो फिर्ता दुई किसिमले आउनुपर्छ, एउटा आर्थिक रूपले, अरू सामाजिक रूपले। त्यसले नेपालमा आएर समाजमा परिवर्तन गर्नको लागि जानुपर्छ। तपाईँलाई म अर्को आह्वान गर्न चाहन्छु।
त्यही आएनन् र मेरो चित्त दुखाइ हो।
डाक्टर मनमोहन सिंह इन्डियामा प्रधानमन्त्री हुँदाखेरि भारतमा विदेशमा गएका मान्छेहरूलाई सबै आफ्नो देशमा फर्काऊ भनेर अभियान चलाउनु भयो, जसले आज आइटीमा पोख्त बनायो भारतलाई। राजजी, आज नेपालमा पनि त्यो सुरुवात गरौँ न, जसले ज्ञान धन र सिप आर्जन गरेर विदेशमा बसेका छन् तिनीहरूलाई नेपाल आऊ भनौँ न, आऊ भनौँ न, होइन बिग्रिँदैन भने आऊ भनौँ न।
तपाईँको व्यवसाय बिग्रिन्छ, किन त्यसो गर्नु त?
तपाईँलाई त्यो किन गाह्रो छ क्या, होइन?
होइन, अहिले अन्तिम विषयमा जाऊँ न। मन्त्रालयले एउटा सूचना निकाल्यो विभाग मार्फत, त्यो सूचना कार्यान्वयन भएन।
त्यसलाई कार्यान्वयन गरेन, व्यवहारमा फरक गर्यो,
सरकार नै झुटको पुलिन्दा बन्न मिल्छ भन्ने प्रश्न हो।
मिल्दैन।
अनि सञ्चार माध्यममा आएर यति कोकोलो मचाउनु भन्दा सरकारले झुटो बोल्यो भनेर अदालतको ढोका ढकढकाउन सकिँदैन
त्यो त एउटा निकाय जहिले पनि के भने सबै कुराहरू अदालतले गर्छ भनेर हामी सुन्नु न, सबै कुराहरू होइन, सबै कुराहरू अदालतले गर्छ भनेर जाँदाखेरि त्यहाँ आपत्ति हुन्छ।
कि? अदालतमा जाँदा अन्य धेरै कुरा खुल्छन् भन्ने पिर भयो।
तपाईँहरूलाई जानकारी गराउँ, राजनजी, तपाईँलाई जानकारी गराउँ, हाम्रो क्षेत्र, हाम्रो चाहिँ यो विषय विदेशी लगानी तथा प्राविधिक हस्तान्तरण ऐन 2049लाई परिमार्जन गरेर अहिले नयाँ नीति लिएर आयो, त्यसमा कन्सल्टेन्सी फिल्डमा विदेशी लगानी आउनु पाउनुपर्छ भन्यो।
साँच्चै न्याय दिनु खोज्या भए त न्याय दिने ठाउँ त त्यही हो नि।
स्कुल कलेजहरू पनि आउनु पाउनुपर्छ भन्यो, त्यसमा पहिलो विरोध गर्ने व्यक्ति म हो। किन मैले भनेको छु थाहा छ? नेपालमा 20 लाख लगानी किन विदेशी लगानी आउने? अहिले 6 करोड बनाए कि नेपालमा इन्डियन कम्पनीहरूले आएर, अस्ट्रेलियाबाट आएर खोल्ने कम्पनीहरूले आएर 6 लाख चाहिँ तपाईँको चाहिँ 6 करोडको लगानी गरेका छन् त, आवश्यक छ त्यो फिल्डमा, होइन? हामी हो हाइड्रो बनाउन हो हाम्रो यस्तो फिल्डलाई अनि राज्यले एउटा मोनिटरिङ गर्न सक्ने, जसलाई पनि लाइसेन्स दिइदिने, आऊ भनेर वेलकमिङ गर्ने, अनि हामीलाई चाहिँ भएको र गरिरहेछ, जसले आज तपाईँलाई 17 अरबको लगानी छ यो फिल्डमा, बीसौँ हजार मान्छेले रोजगारी पाएका छन्।
हाइड्रो बनाउन सक्ने भए होइन, रेल बनाऊ, बाहिरबाट आयो भने उनीहरूले लगानी धेरै गर्छन्, सस्तोमा गरिदेलान् भन्ने पिर पनि होला होइन।
होला होइन, त्यो के के छ उहाँहरूलाई थाहा होला, उहाँ के के छ, के के कबलेका छन् उहाँहरूलाई थाहा होला। तर मैले भन्न खोजेको मात्रै कुरा चाहिँ के हो भने शिक्षा क्षेत्रमा गरिरहेको छौँ हामीले, शिक्षा क्षेत्रमा यसलाई व्यवस्थित बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ, भरपर्दो राम्रो बनाऊ र नेपालको शिक्षा चाहिँ सैद्धान्तिक, व्यवहारिक र वैज्ञानिक प्रणालीमा लैजाउँ, IT research बेसमा लैजाउँ र नेपाललाई एजुकेसन हब बनाउँ र लाखौँ विद्यार्थी हामी ल्याइन्छौँ। राजजी तपाईँहरू पढाउनुहोस्।
हस् हस्, त्यो हेरौँला नि त हामी पनि होइन। अहिलेसम्म यत्रा उमेर बाँच्यो, अब आधा उमेर बाँकी छ, साँच्चै स्वास्थ्यले साथ दियो भने हेर्दै जाम्ला। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
राजेन्द्र बराल आज हामीसँग हुनुहुन्थ्यो, इक्यानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हामीले सरकार बोल्छ एउटा र गर्छ अर्को, सरकार बेइमानको द्योतक हुनु हुँदैन र मुलुकका नागरिकमाथि कसैले पनि बेइमानी गर्नु हुँदैन। शैक्षिक व्यवसायीहरूले खालि व्यवसाय गरे मात्रै भनेर पनि हुँदैन, उनीहरूले पुर्याएको योगदानको पाटोलाई पनि स्मरण गर्न जरुरी छ। आजको विषय यही व्यक्ति विषय र विशेषमा राख्यौँ। राजेन्द्र बरालसँगको कुराकानी थियो। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।